24वटा धारामा प्रदेशको दायित्वको बारेमा उल्लेख गरिएको छ। यसरी अहिले चाहिँ के भनेदेखि यहाँ विभिन्न ढङ्गले व्याख्या गरिएको छ र सङ्घीयताको कुरा गर्दाखेरि चाहिँ नि प्रदेशकोलाई केन्द्रित गरेर प्रदेश विघटन गर्दाखेरि सङ्घीयता चाहिँ नि सफल हुन्छ, प्रदेश भएर नै सङ्घीयता असफल भएको भन्ने खालका कुराहरू सबै कुराहरू यहाँ अहिले हामीले पनि कमी गऱ्यौँ होला, हैन, कति कुराहरू चाहिँ नि सङ्घले गर्यो होला, कति स्थानीय तहले गर्यो होला। हामी सबै एउटा कुराको कमीलाई हेर्ने र समीक्षा गर्ने र यसलाई अग्रगति अगाडि बढाउने कुरा भन्दा पनि प्रदेशले गर्दाखेरि चाहिँ यस्तो भयो भन्ने खालको चाहिँ जुन खालको नकारात्मक टिप्पणी आइरहेछ, त्यस कारणले म सबै यस्ता खालका टिप्पणी गर्नेहरूको ध्यान आकर्षित यो कुनै हालमा पनि यो चाहिँ नि तथ्यमा आधारित छैन भन्ने मलाई लाग्छ। खास गरेर अहिले प्रदेशको एउटा प्रदेश सरकार चाहिँ नि अगाडि बढ्ने क्रममा प्रदेशलाई दिएको एकल अधिकारलाई पनि सङ्घले कटौती गर्ने कामहरू गरेको छ। उदाहरणको लागि मैले एक दुईवटा उदाहरण मात्र म दिन चाहन्छु। जस्तै गरेर के भनेदेखि प्रमुख जिल्ला अधिकारी भन्ने पद जो संविधानले जान्दैन थियो, त्यो पद खडा गरेर त्यसले चाहिँ नि प्रशासनिक विपद व्यवस्थापन, शान्ति सुरक्षा लगायतका कुरामा चाहिँ नि प्रदेशको अधिकार चाहिँ नि एकल अधिकारलाई चाहिँ नि कटौती गर्ने काम गरेको छ। यसकोमा पनि म समितिको एउटा विशेष समितिको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी कर्मचारी व्यवस्थापनको कुरामा जसरी केन्द्रले अहिले पनि प्रदेशमा कर्मचारीको खटपटन, सरुवा बरुवा र पालिकाको चाहिँ नि प्रमुख चाहिँ नि आफूले नियुक्ति गर्ने समग्र कुरामा चाहिँ नि त्यो खालको चाहिँ नि आकाङ्क्षा राखेर जुन खालको चाहिँ नि हामीलाई प्रदेशका नीति निर्णयलाई कार्यान्वयन कुरामा बाधा अवसर पाएको छ, यस कुरामा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी अहिले हाम्रो एउटा गैर सरकारी संस्थाको एउटा साथीहरूले एउटा कुरा उठाउनु भएको थियो। अहिले पनि गैर संस्थाको चाहिँ नि अधिकार भनेको चाहिँ नि हाम्रो संविधानले प्रदेशलाई दिएको छ, तर के भनेदेखि अहिले पनि सिडिओ कार्यालयबाट चाहिँ नि सङ्घ संस्था चाहिँ दर्ता गर्ने खालको कुरा चाहिँ नि हिजोको ऐनलाई एउटा अगाडि बढेको अवस्थामा रहिरहेको छ। त्यसै गरी विषयगत मन्त्रालयहरू, जो विषयगत मन्त्रालयहरू संविधान त चाहिँ नि यो चाहिँ नि प्रदेशमा आउनुपर्ने थियो, स्थानीय तहमा जानुपर्ने थियो। अहिले पनि के भनेदेखि नाउँ फेरेर अहिले यहाँ हाम्रो पालिकाको साथीले उठाइसक्नु, शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा, घरेलुको सवालमा, वनका सवालमा नाउँ फेरेर अहिले पनि हिजोका कुराहरू चाहिँ नि उसले चाहिँ यो एउटा हाम्रा एकल अधिकारलाई कटौती गर्ने कामहरू गरिरहेको अवस्था छ। यसतिर पनि हाम्रो ध्यान जानुपर्छ। त्यसै गरी भौतिक संरचना जसरी संहिता लागू भइसकेपछि, संहिता लागू नहुँदाखेरि सबै अधिकार चाहिँ नि केन्द्रमा थियो, केन्द्र संहिता लागू भइसकेपछि यो अधिकार सँगसँगै भौतिक संरचना र सम्पत्ति पनि दिनुपर्ने कुरा थियो। तर के भने त्यो जम्मै कुराहरू चाहिँ नि आज एकातिर हाम्रा प्रदेश कार्यालय चाहिँ नि एउटा छिरीमा दुईवटा कोठा लिएर बस्नुपर्ने अवस्था र त्यहाँ चाहिँ नि सङ्घले चाहिँ के भनेदेखि त्यो एउटा भौतिक साधन स्रोत चाहिँ नि उसले चाहिँ दुरुपयोग गरिरहेको अवस्था चाहिँ नि छ। यस्तो खालको कुरामा पनि ध्यान आकृष्ट गर्नुपर्छ। यदि संरचना नआइकन अब त्यो खालको चाहिँ नि त्यो अनुसारको काम चल्न सक्दैन, त्यस कारणले त्यो कुरामा पनि मलाई ध्यान जानुपर्छ भन्ने लाग्छ। त्यसै गरी स्रोत बाँडफाँडको सवालमा राज्यको सबै काम चाहिँ बाँडफाँड भइसकेपछि राज्यको तिनवटा तहले आफूले आफूले पाएको अनुसारको कामको तह अनुसारको जिम्मेवारी अनुसारको चाहिँ नि राजस्व बाँडफाँड गर्नुपर्ने, तर एक्लै केन्द्र बसेर चाहिँ नि राष्ट्रिय प्राकृतिक स्रोत एउटा आयोग बनाएर चाहिँ के भने हामीलाई रमाइँदैन, प्रदेश र सङ्घलाई समावेश नगरिकन त्यो बाँडफाँड गरेको छ। यसले गर्दाखेरि चाहिँ यो उसले निगाहमा चाहिँ नि यो एउटा पैसा दिने जस्तो खालको भइरहेको अवस्था छ। त्यसै गरी के भने वैदेशिक लगानीको सवालमा पनि ठिक छ, वैदेशिक लगानीको सवालमा केन्द्रको अनुमति बेगर, स्वीकृति बेगर के गर्ने खालको कुराहरू हामीले मागेको होइन, तर वैदेशिक लगानीमा जुन खालको चाहिँ नि सङ्घले एकाधिकार काम गरेर प्रदेश र स्थानीय तहलाई चाहिँ नि समन्वय गर्ने काम गरेको छैन। यसतिर पनि एउटा यो संहितालाई बलियो गर्ने कुरामा ध्यान दिनुपर्ने कुरा छ।